सुस्ताको पुल अवलोकनपछि हामी भारतको बिहार हुँदै नेपालको चितवन जिल्लामा पर्ने वाल्मीकि आश्रमतर्फ लाग्यौँ। वाल्मीकि आश्रम एउटा ऐतिहासिक स्थान हो। भगवान रामचन्द्र र माता सीताको सुपुत्रहरू लवकुश जन्मेर हुर्केको ठाउँ र माता सीता पाताल प्रवेश गरेको ठाउँ पनि रहेछ। बिहारको गाउँको केही बीचबीचबाट केही समय यात्रा गरिसकेपछि हामीले चेक पोइन्टमा आफ्नो बाइक नम्बर टिपायौँ र जङ्गलको बाटो यात्रा गऱ्यौँ। जङ्गलको बाटो एकदमै हिलो बाटो भएको कारणले केही समय चाहिँ हामीलाई निकै गाह्रो भयो यात्रा गर्नको लागि।
बिहारमा आएर यस्तो बाटो चाहिँ अलिकति फोहोरो रहेछ, यहाँनिर हल्का हल्का गाह्रो भएको छ। मेरो त हिलो भयो खुट्टा। ल ल ल पास गर्छन्। ओहो 221 हिलोबाट 220 चाहिँ। ल है, ल ल ल ल जुत्ता हिलो। बिहारमा आएर दुःख पाइयो। हिजो त पानी परेको रहेछ नि त। ल बाइक पस्यो, अब यताबाट घुम्ने।
सुख दुःख जङ्गलको बाटोहरू हिलो बाटोलाई पार गरिसकेपछि हामी बाहिरी बाटोमा निस्क्यौँ, जुन सफा र सहज चाहिँ पिच गरिएको बाटोहरूमा आनन्दले यात्रा गऱ्यौँ।
हामीले चाहिँ यति बेला यहाँ बाइक इन्ट्री गरियो, 10 रुपियाँ चाहिँ फी लाग्दो रहेछ। अब इन्ट्री गरेर सकिन लागिसकेको छ। इन्ट्री गरिसकेपछि अब यता भित्र
अब म अगाडि अगाडि जान्छु, सबैजना पछाडि आउनु होला, मलाई फलो गर्नु।
ए अँ ल ल बाघको अलिक ख्याल गर्नु होला।
हस्, म त बिचमा बाघ भालु देखाउने काम मेरो है।
ए ल
ल
अब बाइक इन्ट्री पछाडि हामी यो बाटो अलिकति अफरोड छ,
मैले बँदेल देखाएँ, अब अगाडि मैले के के देखाएको छु।
बाघ साग सब देखाउँदा।
बाघ, हात्ती, गैँडा सब देखाउनु।
अब यो बाटो चाहिँ अफरोडै छ। यति बेला वाल्मीकि आश्रम पुगिसकेका छौँ। यो चाहिँ वाल्मीकि आश्रमको मन्दिर हो। यो सीतामाता पाताल प्रवेश स्थल वाल्मीकि आश्रम। मन्दिरभित्र चाहिँ खिच्न मिल्दैन होला फोटो भिडियो होइन। यहाँभित्र चाहिँ सीतामाता चाहिँ पातालमा छिरेको ठाउँ चाहिँ एउटा मन्दिरभित्र बनाइएको रहेछ। अनि लवकुशको मूर्ति, सीताको मूर्ति चाहिँ छ। हजुर,
हजुर।
सीता पातालमा छिरेको ठाउँ देख्नुभयो?
मैले देखेँ।
हो, भनेपछि रामायणमा सुनेको कुरा ट्याक्कै देख्नुभयो आँखा अगाडि।
हो, यत्रो देखियो। यत्रो सानो उसबाट गएर चाहिँ बिचरा पैसा चढाइदिँदो रहेछ नि। उहाँ बाटो यही छ, यो मन्दिरको बिचरा स्वाट्टै।
ए ल, तिमीले देखाउ।
देखियो।
विष्णु चक्र, प्राचीन हवनद्वार, प्राचीन अवस्थामा यसरी हवन गरिँदो रहेछ। 88,000 ऋषिद्वारा वाल्मीकि ऋषिले हवन गरेको कुण्ड
88,000 कहाँ कहाँ टाढा नै छ त।
रहेछ। सीता माताको सिलौटो, सीता माताले यसरी पिस्नु हुँदो रहेछ ल, होइन?
हजुर,
यो के हो?
यो लवकुशको घोडा बाँधिएको खम्बा अरे।
ए, लवकुशको घोडा बाँधेको खम्बा,
यो अमृत कुवा अरे।
अमृत कुवा।
धेरै त गएर लामो थियो, धेरै छ।
ओहो,
अमेरिका जानु पलट्दैछ।
ल,
उयो त फेरि लवकुश झन् खेलेको ठाउँ, झुला खेलेको ठाउँ।
अब यो यसरी घर बनायो भने मरेपछि घर पाइन्छ भन्दो रहेछन् नि। यस्तै घर बनाऊँ न तिमीले र मैले।
नहिँड्नु, ढुङ्गै छैन,
ढुङ्गा जति सब भइरहेछ।
ढुङ्गा त्यसै ऊ त्यहाँ रहेछ त, बनाउनु।
त्यो एउटा दुइटा निक्लेको ढुङ्गा चाहिँ यस्तो हामीले बाल्टीमा हाल्ने भने पनि माथि आउँछ ढुङ्गा।
यो के हो अनि?
यो लवकुश झुलेको।
ए, तपाईँ खेल्नु भएको छ त? तपाईँ लव हो कि कुश हो?
म लभ
ए ल, परेकै हो।
कलिको लभ।
कलियुगको।
अँ
ल, रमाइलो भएको छ।
बाबु आऊ।
जाऊ झुला हाल्नु जाऊ।
वाल्मीकि ऋषिले लवकुशलाई शिक्षा दिएको स्थान भनेर यसरी आयो यहाँनिर।
तलको ढुङ्गाहरू त
चाहिँ लवकुश जन्मेको ठाउँ यहाँनिर रहेछ।
यी सबै हेर नि, यत्रो ढुङ्गा।
हेलो,
हेलो, यो तामासुम नदी भनेर भन्ने सुनियो, त्यो नारायण नदी जस्तो लागेको थियो, होइन रहेछ।
ए
तर नेपाल र इन्डियाको बोर्डरमा रहेको ठ्याक्कै वाल्मीकि आश्रम जानको लागि भारतबाट यो नदी क्रस गरेर जानुपर्ने विशेष खालको रहेछ।
कोही कोही फेरि जुत्ता खोल्न दुःखले उहाँ पुगेका छन्।
वरिपरि जङ्गल।
ए नमस्कार,